नमस्कार, भोइस नेपालमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। भारतीय एसएसबीको कुटाइबाट 52 वर्षीय नन्दराम लोहार घाइते भएका छन्। जिल्ला सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने झोलिङ्गे पुलमा 4 दिनअघि भारतीय एसएसबीको कुटाइबाट महाकाली नगरपालिका 1 छापरी मलेराका 52 वर्षीय नन्दराम लोहार गम्भीर घाइते भएका छन्। दार्चुला सदरमुकाम खलङ्गाको नेपाल भारत जोड्ने सीमा नाकामा बिहिबार भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली नागरिक लोहारमाथि निर्घात कुटपिट गरेको थियो। उनको आँखामा गम्भीर चोट लागेको छ भने छातीमा घाउ भएको छ। यसरी लोहारलाई कुटपिट गरेको एक साता नबित्दै आइतबार अपराह्न महाकाली नगरपालिका 7 कञ्चनभोज निवासी 26 वर्षीय उत्तम सुनारलाई पनि सीमावर्ती बजार मेलाघाटमा भारतीयहरूको एक समूहले निर्घात कुटपिट गरेको छ। खटिमाको बैंकबाट पैसा झिकेर फर्किने क्रममा उनीमाथि कुटपिट भएको हो। कुटपिटका कारण सुनारको दायाँ हात, खुट्टा र टाउकोमा समेत गम्भीर चोट लागेको छ। भोइस नेपालको यस्तै यस्तै भिडियो हेर्नका लागि युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। म एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार।